आउनु, let's go. आज त रमाइलो। रमाइलो। साथीभाइ, ए साथीभाइ। खैरे लोसार गर्ने हो यार। ल्होसार त बवाल भयो त आज त। एक्सपेक्टै गरेको थिइनँ मैले।
सर्वप्रथम त सबैमा नमस्ते अनि ह्याप्पी मर्निङ। र आज हामी तामाङहरूको सोनाम ल्होसार हो। सो सोनाम ल्होसारको सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी एके खैरे, एके विकास, होइन? सो हामी दुईजना हाम्रो एपिक फ्यामिली फास्ट फुड स्टलमा आइसकेको छौँ सफा गर्नलाई आज। अनि सामानहरू पनि यताउति व्यवस्था गरेर सब कुराहरूलाई मिलाएर भोलिदेखि हाम्रो ओपनिङ गर्ने एकदम मास्टर प्लान छ। मास्टर प्लान भन्दा पनि एकदम ठुलो प्लान। सो आज हामीले अब सामानहरू लिएर आएको छौँ, होइन? सो देख्न सक्नुहुन्छ पकाउने भाँडाहरू, यो कराई भयो, मोमोको भाँडा भयो, अनि यहाँ बेल्नीहरू भयो, होइन? चाउमिन बनाउनको लागि भयो, जार भयो, होइन? जार पानी खानलाई। सो यहाँ पनि छ हामीसँग फोहोर, होइन यो चाहिँ। सो खैरेले चाहिँ स्टार्ट गरिसकेको रहेछ, होइन, सर रङ लाउनलाई। सो हिजो भेनेस्टर मात्रै थियो यहाँ, आज हामीले रङहरू लगाइसक्यौँ, होइन? सो बस्नको लागि हाम्रो अब पुरानै टेबलहरू, होइन, नयाँ अहिले अलि ल्याएको छैनौँ, होइन? सो यो टेबल चाहिँ shout out to my sister Kali, होइन, सृष्टि, thank you, really appreciate for this wonderful chair, होइन, बसेर खानको लागि। सो अहिले अब त्यस्तो भनौँ न सबै कुराहरू नयाँ नयाँ किनेर अब युटिलाइज गर्न पनि अब पैसाको अब कमी, त्यही कारणले अब यही पुरानो सामानहरू अब चल्ने छ, होइन, त्यस्तो बिग्रा पनि छैन। सो अलिकति फोहोर चाहिँ छ। सो अहिले चाहिँ म यसलाई चट्ट लाएर सरर सफा गर्छु, होइन। त्यसपछि भनेको सफा गरेर टक्क राख्ने हो, फोहोर पनि गर्नु हुँदैन, होइन। सकेसम्म सफाइ, हाइजेनिक कुराहरू नै राख्नुपर्छ, हाइजेनिक कुराहरू नै प्रोभाइड गर्नुपर्छ आफ्नो कस्टमरलाई। सकेसम्म अट्र्याक्ट गर्ने हो, होइन। मिठो खुवाएर हुन्छ कि राम्रो बोलेर हुन्छ कि कसरी हुन्छ, आफ्नो कस्टमरलाई चाहिँ always we have to give our customer first priority। कस्टमरलाई चाहिँ जहिले पनि फर्स्ट प्रायोरिटी दिनुपर्छ, होइन। त्यो हरेक भनौँ न व्यापार गर्ने, बिजनेस गर्ने मान्छेहरूले बुझ्नुपर्छ। सो हामीले पनि त्यही बुझेर नै यसरी भनौँ न अघि बढ्दै जानेछौँ भन्दै अहिलेलाई चाहिँ म चेयर सफा गर्न जान्छु है त। अब हाम्रो काम हुन्छ यहाँ टक्क लाएर यो के अरे यो कुर्सीलाई धुने है। अब कहिलेदेखि नधोएको हो, सायद अब 3 वर्ष जति भयो कि यो कुर्सी नधोएको नि, म बाहिर गएदेखि धोएको छैन, होइन, कसैले। सो अब यसलाई चट्ट लगाएर धोएर, होइन है छोरो, खाना खायो कान्छी दी, कान्छी चाची, हँ? मजाको सामान छ त, टक्क लगाएर सफा चाहिँ गर्नु पर्यो क्या, फोहोर राखेर चाहिँ हुँदैन। काली, तेरो यो टेबल कुर्सीलाई कति वर्षपछि धुँदैछु है। जे भयो नि कालीलाई एकदम धन्यवाद, होइन। भाइले गर्न लागिरहेछ, होइन, साथीले गर्न लागेको, त्यसले धेरै अगाडि दिएको मलाई, होइन। मैले स्टल पहिलाको स्टल गर्दा खोज्दा पनि त्यसले भनौँ न पहिला जुन मैले रोडमा गराएको थिएँ त्यतिखेरै त्यसले मलाई ल गर, मसँग छ कुर्सीहरू बसेर खानालाई मान्छेलाई भनेर त्यसले दिएको थियो मलाई। एउटा स्टप पनि त्यसले जुन त्यो भनौँ न त्यो बिहे भोजमा बनाउने त्यो स्टपहरू पनि दिएको थियो, होइन। सो कालीलाई धेरै धेरै धन्यवाद छ काली है, thank you so much तेरो हेल्प, होइन। जहाँ भयो नि जस्तो भयो नि ठाउँमा राम्ररी बस, होइन। धेरै धेरै माया, धेरै धेरै सम्झना तँलाई। अब यसलाई साबुन लाग्यो, अब यसलाई एक सर्ट धोएपछि यो ठाउँमा आउँछ है।
पहिला भेच्नु पर्यो नि त होइन। सर्लक्क लाएर बच्चा नुहाइदिए जस्तो नुहाउनु पर्छ क्या, सफा हुन्छ। अनि अझै हामीलाई 5वटा चाहिन्छ होला चेयर होइन, सायद अब 5वटा चाहिँ अब आज लोसार मनाउन त्यहाँ गयो भने असनमा छिरेर कुर्सी पनि ल्याउँछौँ होला हामी है। बल्ल फिट हुन्छ। आज अलिअलि खैरे उहाँ रङ लाउँदैछ, म यहाँ एसिडिसी हान्दैछु। त्योहरू मिलेर गर्नु पर्यो नि त होइन। पुरानो भयो भने सफा गऱ्यो भने त नयाँ देखिन्छ त हौ। माया गर्नु पर्यो, जतनले राख्नु पर्यो सबै सामानहरू, आफ्नो सामान भएपछि केयरलेस गर्नु भएन। भोलि त जसरी भए पनि यहाँ चट्ट लाएर ओपनिङ गर्ने प्लान छ होइन। एनी how भोलि जसरी भयो नि ओपनिङ गर्नुपर्छ। It's already late त भइसक्यो है। लगाइसकिस् कलर? खैरेले गर्छ जे होस्। आज खैरेलाई बुहारी हेर्न जानुपर्छ, केटी हेर्नलाई होइन। अब यसो टुँडिखेलतिर यसो तामाङनीहरू भेटिहाल्छ कि भन्ने हिसाबले। सो फाइनली चेयर पनि धोइयो है। ल धेरै त छैन हामीसँग, 5 पिस छ है। I don't think so 5 piece हामीलाई इनफ पनि हुँदैन होला। सो पेन्टिङ पनि भयो। सो लगभग लगभग बुद्धलाई हामी पूजा गरेर हामी जान्छौँ है त। सो हामीलाई पनि लोसार अलिअलि मनाउनु छ। सो अब चाहिँ हामी होइन लाग्दैछौँ टक्क लाएर लोसार मनाउनु जानु पऱ्यो नि, 2:30 भएछ है। सो अब चाहिँ हामी टक्क लाएर तामाङ टोली हाम्रो होइन सबैजना जाँदैछौँ हामी टुँडिखेल। टुँडिखेलमा गएर हामी एक झलक त्यहाँको टुँडिखेलको पनि ल्याउनु पऱ्यो नि त होइन। अब आज सबै तामाङ दाजुभाइ दिदीबहिनी सबै भेला हुने ठाउँ भनेको टुँडिखेल। सो हाम्रो बेहुला है आजको बेहुला लासो भन् ल ल आज जसरी भयो नि हाम्रो खैरेलाई एउटा तामाङले चाहिँ त्यहाँ गएर मिलाउनै पर्छ है। अब कोट लाग्यो भने यही हो है त। ल सी you in Tundikhel है त। हामी चाहिँ यहाँ जाममा फसेको फसे यार, 1.5 घन्टा भइसक्यो यार घरबाट आएको, कहिले छिर्ने यार, नाचौँला भनेर आएको, खै छट एनर्जी सबै लस्ट भइसक्यो। अझ कति बेर कुर्नुपर्ने हो, मुखमा आएर अड्केको अड्कै छ यार, गाह्रो लोसार गाह्रो, सक्यो सक्यो, गेटमा आएर यहाँ अड्क्यो यार। सो फाइनली 2 घन्टापछि हामी यहाँ टुँडिखेलमा एन्टर भयौँ है। अब टुँडिखेलको यसो माहौल यही हो होइन, सबै तामाङ र तामाङहरू यहाँ वरपर अब केहरू यस्तै हो है। जहाँ हेरे पनि अब खै के हो हत्तेरिका, क्यामेरा पनि कता कता जान्छ हो। सो अब हामी कहाँ जान्छौँ भने अब गएर यसो माहौल हेर्छौँ कस्तो छ होइन, अनि यसो डान्स सान्स गर्नुपर्छ, अलिक गीत दामी मिठो बज्यो भने चाहिँ। एक्सट्रिम है माया। खैरे खुसी छ, ह्याप्पी छ। खै यहाँ नाच्नुपर्छ अब। ए भेटौँ त के अन्त? जालैमा। आउनु, let's go. त रमाइलो। रमाइलो।
जुत्ता त खतम भयो यार। ओहै! ओहै! लास्सो! लास्सो! खैरेलाई त नचाउनु पर्ने, बेहुला त ऊ हो नि त आज यार। ओहो। जोनी नाचे। Thank you. फर्काउँदै। यता, यता। ए, यहाँ, यहाँ। यहाँ, यहाँ। यहाँ भने देखेन। लास्सो। के हो रे हो?
हामीले आज यो स्टेजमा ल्याएका छौँ, किनभने यो एउटा इतिहास उहाँले बनाउनु भएको थियो तामाङ ड्रेसमा सजिएर आफ्नो पर्फर्मेन्स दिएर। अहिले चाहिँ हामी यहाँ माइक रेडी गर्दैछौँ तसर्थ एकैछिन हामी यहाँ यस पछाडिको पर्फर्मेन्सको लागि हाम्रो लाक्पा लामाको टिमलाई तयारी अवस्थामा रहनुको लागि हार्दिक अनुरोध गर्दछौँ र त्यसै गरी पुष्कर लामाजी यहाँलाई पनि तयारी अवस्थामा रहनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
के हो यार जुत्ताको हालत यार, छ्याट।
र भर्खरै हामीले एनाउन्स गरेका थियौँ कि यहाँ पछाडिपट्टि अवैध रूपमा गेम खेलाइरहेको छ अरे, गेम खेलाइरहेको छ, त्यसको लागि हाम्रो प्रहरी साथीहरू।
कहाँ गयो खैरे? खैरे खै? ए, ताल, ताल, ताल। हँ? के हो यो? अब, ए! ल। लास्ट।
लासो, लासो, लासो।
अब त झन् अँध्यारो भएको छ है।
अब क्लबिङको भाइब आउँछ जस्तो लागिरहेको छ है मलाई चाहिँ।
सबैजनाले रमाइलो गर्नुहुनेछ आजको यो साँझमा। यो हाम्रो साँझको नाम तपाईँहरूकै नाममा हामीले छोडिसकेका छौँ। त्यसैले आजको यो कार्यक्रमलाई सफल बनाउने जिम्मा यहाँहरूकै रहेको छ। त्यसैले एकदमै रमाइलोसँग रमाइलो गर्नुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ र यतिखेर हाम्रो उत्तर लामाजी।
ल, हाम्रो लाइन त के हो? एकछिन खैरो सुन। छैन, नचल्नु भयो क्या? ल त, अन्त खेल्न नि यार आज। हँ? कस्तो टाउको पनि दुख्यो यार। पानी नखाएर होला है।
हामी पुगेर खै।
दिन चाहन्छु। यति मिठो शब्द सङ्गीतको लागि ढोलो सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लिज अर्को ट्र्याक एउटा बजाइदिनु होला। ओठमा लाली। फेरि नाचौँ है त एकचोटि। हुन्छ?
क्यामेरा हान्नु त। कोही छ? कोही छ? खैरे राख्नु यहाँ। खैरे। राजु। राजु। ल ल खैरे। ल। आमा, पेट त फुल्लो भयो। साथीभाइ, ए साथीभाइ। ल। अरे, नचाउनु पर्ने हो यार। बेहुलालाई नचाउनु पर्ने यहाँ। लोसार त बडै भयो त आज त। एक्सपेक्टै गरेको थिइनँ मैले।
To टुँडिखेलबाट पनि घर आइपुगेँ है। एकदम थकित छु, टायर्ड छु होइन। ड्रिङ्क चाहिँ गरेको छैन है मैले, फेरि ड्रिङ्क गरेको छ भनेर नसोच्नु होला। म मजाले नाचेँ आज, एकदम खुसी भएर नाचेँ होइन। हाम्रो सोनाम लोसार थियो, मजाले नाचेँ। ड्रिङ्क गरेको मैले ड्रिङ्क एक थोपा पनि गरेको छैन है, किनभने मैले त्यस्तो धेरै नै कम गरिसकेँ क्या त्यो ड्रिङ्क गर्नलाई। सो यो थकेर मात्रै हो, आँखाहरू यताउति भएको होइन। सो आज यति भन्दै आजको ह्याप्पी सोनाम लोसार यस्तो बवाल मजा आयो, एक्सपेक्ट पनि गरेको थिइनँ मैले यति धेरै रमाइलो गर्छु, यति धेरै रमाइलो हुन्छ भनेर होइन। So it was really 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 fun होइन। Thank you so much मेरो दिदीहरूलाई होइन, thank you so much Khaire, thank you so much भान्जा, thank you so much मेरो त्यो साथी होइन, एभ्रिथिङ एभ्री वान्स सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियो चाहिँ यहीँ समाप्त गर्छु। र आशा गर्छु तपाईँहरूले यो आजको ह्याप्पी सोनाम लोसारको भिडियो तपाईँहरूले मन पराइदिनुहुन्छ भन्दै मेरो यो भिडियोलाई लाइक, कमेन्ट र सबैजनामा सेयर गर्दै मेरो YouTube channel Epic Family Official 111लाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु भन्दै आजलाई नमस्ते एन्ड जय नेपाल।